र अहिले हाम्रा अगाडि धेरै ठुला चुनौतीहरू छन्। नेपालमा जो हाम्रो संविधान छ, समावेशी संविधान छ, समानुपातिकको आधारमा समावेशी संविधान छ। त्यो संविधान हातमा राखेर त्यो संविधान अनुसार कुनै पनि पार्टीको बहुमत प्राप्त गर्न धेरै कठिन हुन्छ। हेर्नुहोस्, किन हाम्रो पार्टीले पनि ठुलो पार्टी बन्न सक्यो तर बहुमत हातमा हुन सकेन। त्यसै कारण चाहिँ यो वास्तविकता हो। त्यसका बावजुद पनि हामीले हाम्रो पार्टीलाई बहुमत प्राप्त गर्न सक्ने पार्टी, बहुमत ल्याउन सक्ने पार्टी र बहुमत भोलिका दिनमा हाम्रो भविष्यको चुनावमा हाम्रो पार्टी भविष्य बहुमत ल्याउन सक्ने पार्टी रूपमा स्थापित गर्नु परेको छ। यसका लागि प्रशिक्षणले धेरै ठुलो काम गर्नु सक्दछ।